देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ शान्ति पार्कको भ्यू हो है। यसलाई चाहिँ शान्ति पार्क भनिन्छ। राम्रो, फेरि कसैले थाहा नभए जस्तो भनिरहेको छ भन्ला, सबैलाई चाहिँ भनेको होइन, जसलाई थाहा छ उहाँहरूलाई होइन, जसलाई थाहा छैन उहाँहरूलाई यो चाहिँ शान्ति पार्क एकदम राम्रो छ है। गुड मर्निङ अनि नमस्ते सबैजनाले। होप गाइज सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु ल। यस्तो ज्याकेट स्याकेट न्यानो हिट सिलिकन भएको ज्याकेट लगाएर कहाँ जानु लाग्यो थापा बाबु सिक्स भन्ने सोच्नु भएको छ भने यस गाइज है, म चाहिँ गाउँमा जान लागेको अनि स्पेसल भाइ this is my bag है, दुई त भइसक्यो। अनि यहाँ ट्राइपोड नि हालिसकेँ अनि जान लागेको। जाडो है लास्टै, यो खप्छ खप्दैन यो ज्याकेट देख्न सक्नुहुन्छ। बाहिरको वेदर ठिक छैन, not good, तैपनि जाम होइन, जानुपर्छ। बोलाएपछि इन्भाइट आएपछि त्यस्तो ठुलो बन्ने चलन छैन कि मेरो फेरि, त्यही भएर गइदिउँ न एकचोटि, के हुन्छ कसो हुन्छ, गाउँको बिहा रमाइलो हुन्छ होइन। अनि उहाँहरू स्पेसली चाहिँ ठुलो काकाले बोलाउनु भएको रहेछ, मलाई आउन पठाऊ बाबुलाई नि भनेर। म चाहिँ बाहिर आइसकेको छ। हेर्नु त यस्तो यहाँको वेदर त ठिकै छ, not bad not good, राम्रै छ। अनि ल म हिँड्छु है अब चाहिँ, मेरो ब्यागप्याकहरू सबै प्याक भइसक्यो। अनि बाइकलाई चाहिँ मैले हिजो फुल्ली फ्युल गरिसकेको थिएँ है, देख्न सक्नुहुन्छ, फुल्ली फ्युल छ मेरो चाहिँ है। अनि this is my रानी, मेरो दुःख सुखको अर्को सहयात्री। अनि यता छ यो मेरो हेलमेट भइहाल्यो, अनि जुत्ता सुत्ता नि रेडी छ, ब्यागप्याकहरू। ल अब मैले चाहिँ अब म सोलो जान लागेको, सबै देखाउने कुरा चाहिँ भएन, जहाँ जहाँ म रोक्छु, जहाँ जहाँ जे गर्छु सकेसम्म सर्ट सर्ट भिडियो देखाउने कोसिस गर्छु। अनि सकेन भने चाहिँ I'm so sorry है, चाहिँ सकेसम्म देखाउने कोसिस गर्छु। ल अब लागौँ है त। ए साथी हो, फाइनली म मुन्ने आइसकेको छ। हेर्नु है तलको भ्यू यस्तो छ, बादल लगाएर चाबी अफ गरिदिउँ है। अनि यहाँ तलबाट नि आएर छ, म यता छु है। अनि म जहाँ जहाँ रोक्छु त्यहाँ त्यहाँको म त भिडियो देखाउँछु आज चाहिँ है। ल ओके, जानुपर्छ बिस्तारै, यही बाटो चाहिँ जाने। दलदलेमा त छपक्कै कुहिरो ढाकेर रहेछ त हौ। ल फाइनली we are here Kumsot. ल मैले चाहिँ धेरै भिडियो नबनाएको है, आधा आधा बाटोमा आइपुग्यो। आइपुग्न त अब एक्लै छ, अब न छोप्ने मान्छे छ न के छ न को छ है। देख्न सक्नु यस्तो राम्रो छ इन्भाइरोमेन्ट चाहिँ, मतलब मर्निङ भ्यू चाहिँ, तर म एक्लै भयो क्या। नाइस भ्यू नि है, तर म हेर्नु त चराहरू उडिरहेको छ। यता के चल्यो? एकदमै माथि डाँडा डाँडामा मान्छेहरू रहेछ। अनि एक्लै भयो, त्यही भएर नबनाउने। यो तारले टेप्छ, यो तारले उ गरेर हिँड्नु पऱ्यो, त्यही भएर यत्तिकै ठिक छ। यता को बोलिरहेको छ बिहान बिहान, त्यही भएर म चाहिँ उता हेरिरहेको है। यता माथि नै कोही हुनुहुन्छ जस्तो लागिरह। हेरौँ ल, बिस्तारै जाउँ। सक्ने ठाउँमा चाहिँ म भिडियो गर्छु, तर त्यही बाइक पल्ट्यो भने चाहिँ अलिक झ्याउ हुन्छ भनेर है। ल ओके, let's go. यस्तो एक हातले वान ह्यान्ड उ गरेर चलाएको नसक्ने भयो मैले है, त्यसको लागि I'm so sorry. अनि अहिले चाहिँ म लगभग कुमसोट डाँडामा आइसकेको छ, हेर्न सक्नुहुन्छ भ्यू है, यस्तो मजाले हावा चल्यो। अनि यो तिनवटा डाँडामा नि कोही दाइ र कोही दिदीले भ्लग हाल्नु भएको थियो है, उहाँहरू जानुभएको रहेछ त्यो ठाउँमा। अनि म चाहिँ गएको छैन। यो चाहिँ पारेको भिर पहिरो राम्चीको हो। अनि हेर्नुहोस् यता कता कता के के छ नाम पनि थाहा छैन है। अनि यो चाहिँ के हो राम्रै देख्दैन त हौ। यो पाङ्ग्रे बलुवा डाँडा है, बलुवा डाँडा यो बाटो आएको म चाहिँ, यो बाटो हुँदै त्यो माथि डाँडा डाँडा जाने। अनि म एकछिन बसेको यहाँ चाहिँ झन्डै लोटेन है म। आम्मा, एक हातले त नसक्ने रहेछ, यत्रो ढुङ्गाले सुत्याएर देखाउन चाहिँ पाएन। ल अब हामी लाग्ने है, जान्छ अब बिस्तारै। अहिले चाहिँ म यसरी नै रोक्दै भिडियो बनाउँछु है। अनि यो चलाएको चाहिँ हाल्दैन म, झन्डै कसो लोटेन, मलाई थाहा थियो कि के न के हुन्छ भनेर, अनि तै पनि बनाइदिउँ न भनेर आया रिक्स लिएको। अनि नहुने रहेछ, धन्य इटीले बाँच्यो। अब म गर्दिनँ, अब जहाँ जहाँ आइपुग्यो त्यहाँ त्यहाँको मात्रै गर्छु है। ओके बाई। अब बोझा पोखरी आइपुग्न लागेको छ, आइपुग्यो भनौँ न। देप्चुली डाँडा है, यो देप्चुली डाँडा जाने बाटो। यताबाट गयो भने बुलिङटार, देउराली समथिङ है, डेढ गाउँ। यताबाट पनि पुग्छ पुग्न त, तर बुलिङटार देउराली चाहिँ होइन, भौँतीकाली 5 है। अनि म चाहिँ यता लेफ्ट हुँदै जाने। अनि हेर यस्तो राम्रो छ। म यो एकचोटि चढाएँ भने त चिन आमा जान ठुलो तमन्ना छ, जाऊँ हो कुनै दिन है, दैवले जुराउँछ एक दिन, त्यो दिन जाउँला नि त, अहिले के हतार छ है। ल जाऊँ अब बिस्तारै बिस्तारै। 8:30 नै हुन लागिसक्यो रहेछ। एकछिन त्यहाँ एकछिन टी ब्रेक लिन्छु अगाडि बोझा पोखरी है, बोझा पोखरीमा अलिकति ब्रेक लिन्छु अनि जान्छु है। ल म चाहिँ यता हक छान्न आएको। ए बा ग्लोभ्समा नि कुरै कुरो धोती बजारमा जस्तै, केही भएन नवरिज। यहाँ तेर्स्याएर बाइक यस्तो हक्स लागेर आमामा तल लगाएको, ठाउँ पाएको थिएन, त्यो ठाउँ होइन, कता जाऊँ के गरौँ जस्तो लागेर। म चाहिँ फाइनली शान्ति पार्क आउन लागिसकेको छ है। शान्ति पार्कको भ्यू, ए शान्ति पार्क यताको भ्यू पोखरी माथिको, अनि शान्ति पार्क पनि देखाउने छ। आज हिमाल चाहिँ खोइ त्यस्तो खासै राम्रो देखेको छैन। आछु कति जाडो ठ्याक्कै स्वाट्टै यताबाट पनि देखाउँछु है म। देप्चुलीमा मान्छे कतिजना होला कि अहिले। ल अब एकैचोटि शान्ति पार्कको भ्यू हेर्न रेडी हुनु है, अब म जान्छु।
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ शान्ति पार्कको भ्यू हो है। यसलाई चाहिँ शान्ति पार्क भनिन्छ। राम्रो, फेरि कसैले थाहा नभए जस्तो भनिरहेको छ भन्ला, सबैलाई चाहिँ भनेको होइन, जो जसलाई थाहा छ उहाँहरूलाई होइन, जो जसलाई थाहा छैन उहाँहरूलाई यो चाहिँ शान्ति पार्क एकदम राम्रो छ है। लगभग अहिले चाहिँ यो पनि प्रायः के हो कि प्रायः के जीबाट प्रोनाउन्सिएसन अलि भएन, प्रायः शान्ति भिजिट गर्ने ठाउँ भइसकेको छ है। अनि अति नै राम्रो छ, देख्न सक्नुहुन्छ, मनमोहक। अनि यो बाटो हुँदै जाने हो, बवाल छ, घाम पनि बवाल लागिरहेको छ है। अनि यो डाँडामा पनि जाने रहेछ कोही कोही मान्छेहरू, म चाहिँ अहिलेसम्म गएको छैन। ल जाऊँ अब। अब चाहिँ सायद म अब एकैचोटि त्यो मेला लाग्ने ठाउँ देखाउँछु होला, त्यसपछि चाहिँ अब घरतिर कहाँ कहाँ हुन्छ मिल्ने ठाउँमा देखाउँछु है। ओके बाई साथीहरू, यो चाहिँ अहिले एकदम फेमस ठाउँ हो है। यो अनि यो पारीको राम्चीको पहिरो एकदम बवाल लाग्यो मलाई आजको भ्यू चाहिँ। खुसी, सोलो भए पनि एकदम खुसी। सबै भ्यू त मतलब सबै भ्लग त गर्न पाइएन, तै पनि देख्न सक्नुहुन्छ। म यही बाटो, यो देख्नु भएको छ नि, यो तलको यो बाटो हुँदै जाने म चाहिँ। अति नै राम्रो यो भ्यू चाहिँ। एक हातले है मेरो चाहिँ, एक हातले यहाँ झारसार देखिरहेको छ नि। ओह्रालोमा यस्तै हुन्छ क्या, पछाडि ब्याग पनि छ, ब्यागमा सामान, लुगा फाटाहरू। अस्ति बजार आएको चाहिँ यहीँ हो है, यहीँ हो बजार लगाएको। यही यहाँ मैले त सामानहरू कति सब्जीहरू पाइन्छ क्या, यही हो बजार लगाएको। म चाहिँ अहिले धोमाटी आइसकेको छु साथीहरू। एक हातले बल्ल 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 चलाएर हिँड्नु परेछ होइन, एक हातले चलाउँदा चाहिँ अलिक गाह्रै हुन्छ क्या। ओह्रालोमा त्यो राम्रो बाटोमा मात्रै भिडियो बनाएको मैले, देख्न सक्नुहुन्छ। यो बाटो राम्रो हो नि त, ग्राभल गरेको, त्यही भएर नि हो मैले चलाएको, नभए म चलाउँदिनँ। अब चाहिँ टोटल्ली नराम्रो बाटो हो, चिप्लो त्यो माथि है, त्यही भएर नि अब म गाउँ पुग्ने बेलामा एकचोटि राईकोट उतापट्टि भिडियो गराउँछु है, त्यसपछि म देखाउँछु है त। अहिले चाहिँ हेर्नुहोस् यो रुद्रगढीको भ्यू, यो रुद्रगढी हो। यहाँ चाहिँ टावर छ, यहाँ सायद पहिला राजाको दरबार पनि थियो है। ल ओके, अब एकैचोटि घर पुग्छ है, गाउँको नजिक आइसकेको छ। यस्तो खुसी लाग्यो हेर्नु है। यता चाहिँ अहिलेसम्म घाम परेको छैन, त्यही भएर एकदम चिप्लो बाटो हेर्नु त। यो तल्लोको चाहिँ मेरो गाउँ है, यो चाहिँ मेरो घर रातो भएको। ए यो मेरो गाउँ साथीहरू, ल फाइनल आइपुग्यो। अब चाहिँ घर आइसक्यो है। अब चाहिँ घर पुगेपछि नि भिडियो बनाउँछु। लास्टै चिप्लो लाग्यो यता बाटो, हेर्न सक्नुहुन्छ। अहिलेसम्म घाम लागेको छैन अनि यता यो साइडमा यता लागिसक्यो नि, त्यही भएर बाटोहरूको हालत एकदम चिप्लो छ, चिप्लो। त्यही भएर एकचोटि स्केट खाइरहेको थियो टायरलाई, त्यही भएर बिस्तारै हिँडिरहेको छु। ल बिस्तारै गाउँ घर जान्छु, घर पुगेपछि भेट्नुपर्छ है त।
ल साथीहरू, म चाहिँ घर आएर नि लुगा सुगा चेन्ज गरेर नि निस्किएको है। भान्सातिर सबै गइसक्नु भयो अरे। म चाहिँ दायाँ बायाँ गर्दा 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 लेट भइसक्यो। अब भन्न त केही भन्दैन होला, अब म जान्छु ल। त्यही हो, यो भिडियोलाई म एकदम मन पराउनुहुन्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनु होला है। म।